नमस्कार। केही कुरा खतरा आउनुभन्दा पहिला नै आफू सुरक्षित रहनु पर्दछ। पहिलो नम्बरमा छ, कुनै पनि भरोसा नभएको व्यक्तिको घरमा कहिले पनि रात नबस्नु। अर्को नम्बरमा छ, राम्रोसँग नचिनेको व्यक्तिको गाडीमा कहिले पनि नचढ्नु। अर्को नम्बरमा छ, कुनै पेय पदार्थ हजुरले खानुभएको थियो र त्यहाँ छोडेर अन्तै कुनै काममा जानुभएको थियो भने फेरि आएर त्यो पेय पदार्थ नपिउनुहोला। अर्को नम्बरमा छ, अपरिचित व्यक्तिहरूलाई आफ्नो लाइफ लोकेसन, आफू बस्ने ठाउँ कहिल्यै पनि सेयर नगर्नु। अर्को नम्बरमा छ, आफू कहाँ जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ भन्ने कुरा परिवारलाई खबर गर्नु। अर्को नम्बरमा छ, आफ्नो अन्तर्ज्ञानलाई विश्वास गर्नु। कुनै कुरा गलत लाग्छ भने तुरुन्तै त्यहाँबाट निस्किनुहोस्। अर्को नम्बरमा छ, कुनै पनि उपहार, सहयोग, सुवारी सहजै स्वीकार नगर्नु। अर्को नम्बरमा छ, आफ्नो व्यक्तिगत विवरणहरू, ठेगाना, फोन नम्बर सजिलै अरूलाई नबताउनु, नदिनु। अर्को नम्बरमा छ, एकान्त ठाउँमा दिनमै भए पनि नजानु, रातमा पनि नजानु, दिनमा पनि नजानु, एकान्त ठाउँमा जाँदै नजानु। अर्को नम्बरमा छ, कमजोरदेखि नै सबै मानिसहरू हानि नगर्ने खालका हुँदैनन्, तर सबै सोझा पनि हुँदैनन् फेरि। अर्को नम्बरमा छ, यदि कुनै साथी खतरनाक मानिसको फन्दामा परेको छ भने आफू टाढा बस्नु र मद्दत माग्नु, नजिकको मानिसहरूलाई मद्दत माग्नु, मानिसहरूसँग मद्दत माग्नु। अर्को नम्बरमा छ, खतराको समयमा कुनै पनि खतरा भएको छ भने आफूले हल्ला गर्नु र नजिकको मान्छेलाई बोलाउनु र तुरुन्तै मद्दत माग्नु। तुरुन्तै मद्दत मागेर आफू बच्न सकिन्छ। हुन्छ, त्यो भिडियोमा यति नै। फेरि अर्को भिडियोमा भेटौँला। यस्तै ज्ञानका कुराहरू ल्याइरहनेछु। भिडियोलाई लाइक गर्नुहोला। हस्त, नमस्ते।